नारायणी नदीले चितवनतर्फ करिब 150 मिटर तटबन्ध भत्काएको छ। भरतपुर महानगरपालिका 27 गोलाघाट क्षेत्रमा नारायणी नदीले निरन्तर तटबन्ध कटान गरेपछि 3 दिनदेखि सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। सुरक्षाकर्मीसँगै स्थानीयले जालीमा ढुङ्गा भर्नुका साथै रुख ढालेर नदी कटान रोक्ने प्रयास गरिरहेका छन्। तटबन्ध निर्माणमा गरिएको लापरवाहीले कटानको मार खेप्नु परेको महानगरवासीको आरोप छ।
काटेको छ, यहाँ खालि माटो मात्रै हालिएको छ। जुन माटो देखिएछ नि, यो माटो चाहिँ तपाईँको पानीले भेट्दा बित्तिकै हिउँ पग्ले चाहिँ पग्लिन्छ। यसको ठाउँमा अब यहाँको उपभोक्ता समिति, इन्जिनियर आदि इत्यादि यो के हो त्यो त मलाई थाहा भएन।
यो अहिले यस्तो परिणाम हुन्थेन। तर उति बेला इन्जिनियरले यो दुईटा घर, यिनी हाम्रा दुई तिनवटा घर छन् नि, यिनी घरलाई यदि बाहिर कहीँ चाहिँ गएर विस्थापित गर्न सकिन्छ भने हामीले यो तटबन्धलाई यसरी घुमाएर चाहिँ लिएर आएको भए।
कटान नरोकिएपछि नदी छेउका दुई घर विस्थापित भएका छन्। यहाँको सामान सारिएको छ भने स्थानीयलाई सजगता अपनाउन जिल्ला प्रशासन कार्यालय चितवनले सूचना नै जारी गरेको छ। तटबन्ध भत्किएको क्षेत्रमा कटान नरोकी भरतपुरको वडा नम्बर 27 र 28 डुबान पर्ने सम्भावना छ। गत वर्ष पनि नारायणी नदीले यो क्षेत्रमा कटान गरेको थियो। घुमाउरो क्षेत्र भएकाले नारायणीको तीव्र बहावले तटबन्ध नै भत्काएको नारायणी व्यवस्थापन आयोजनाको दावी छ। तारजालीको भरमा नारायणीको कटान रोक्न खोज्नु मूर्खता भएको उनीहरूको टिप्पणी छ। नारायणी नदी तटबन्धको काम निकै सुस्त छ। 10 वर्षअघि सुरु भएको नारायणी नदी तटबन्धको काम 30% भन्दा बढी हुन सकेको छैन। चितवन, नवलपुर र सुस्ता क्षेत्रमा नारायणी नदीको कटान नियन्त्रण गर्न नारायणी तटबन्ध आयोजना स्थापना गरिएको हो। नारायणी नदी तटबन्धका लागि 10 अर्ब 50 करोड बजेटको गुरुयोजना निर्माण गरेर काम थालनी गरिए पनि उद्देश्य अनुसारको परिणाम नआउँदा स्थानीयवासी निराश छन्। अझ आर्थिक वर्ष 2073-74 सम्म अर्थात् 10 वर्षमा 1 अर्ब 6 करोड रकम मात्र खर्च भएको छ। सोचे अनुरूप तटबन्धको कामले गति लिन नसकेपछि जनप्रतिनिधिहरू नयाँ योजना बनाएर काम गर्नुपर्ने बताइरहेका छन्। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रले नै ओगट्ने नारायणी नदी व्यवस्थापन आयोजनाको अधिकांश भाग निकुञ्जले नै बाधा उत्पन्न गर्दा समस्या हुँदै आएको कर्मचारीहरूको गुनासो छ। उनीहरूका अनुसार पुस र माघ महिनामा गोही र चराचुरुङ्गीको प्रजनन समय भन्दै निकुञ्जले काम गर्न दिँदैन भने अन्य समयमा पनि निकुञ्जले सहज रूपमा ढुङ्गा गिटी नदिँदा आयोजनाको कामले गति लिन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन।